बन्द प्याकेटको चामलमा घुन कसरी आयो? तपाईँले चामलको प्याकेट खोलेर साना साना घुन देख्नुभयो भने पहिलो प्रश्न के आउँछ त? यो घुन प्याकेटभित्र कसरी पस्यो? चामलमा लाग्ने प्रमुख भण्डारण किरामध्ये एक हो राइस विभिल, जसलाई हामी घुन भन्छौँ। रोचक कुरा के हो भने वयस्क घुन मात्र प्याकेटभित्र पस्ने होइन। पोथी घुनले चामलको दानामा अत्यन्तै सानो प्वाल बनाएर त्यसभित्र अन्डा राख्छ र त्यो प्वाललाई फेरि बन्द गरिदिन्छ। त्यसैले बाहिरबाट हेर्दा दाना सामान्य देखिन्छ अनि हामीले त्यसमा पहिले घुन देख्दैनौँ, तर केही समयपछि अन्डाबाट लार्भा निस्कन्छ र दानाभित्रकै भाग खाँदै हुर्किन्छ। पछि वयस्क किरा बाहिर निस्किँदाखेरि चामलमा सानो प्वाल पार्छ। त्यसैले प्याकेटको चामल घरमा ल्याएपछि वा केही समय राखेपछि किरा देखिए पनि सङ्क्रमण धेरै पटक प्याकेजिङ वा भण्डारण भन्दा अगाडिको चरणमै सुरु भएको हुन्छ। अनि तपाईँले एउटा कुरा याद गर्नुभएको छ, वर्षायाममा चामलमा घुन अझै धेरै देखिन्छ, किनकि वर्षायाममा वातावरणमा ह्युमिडिटी र टेम्परेचर दुवै बढ्छ, जसले धेरै भण्डारणको क्रममा किराहरूको अन्डा, लार्भा र प्रजननको विकासलाई अनुकूल वातावरण बनाइदिन्छ। त्यसैले चामल मात्र होइन, गहुँ, मकै, दाल, चना, केराउ, सिमी, जौ र अन्य सुक्खा अन्नमा पनि यस्ता भण्डारणमा किरा लाग्न सक्छन्। तर यसलाई रोकथाम चाहिँ कसरी गर्ने त? अन्नलाई सुक्खामा राख्ने, एयरटाइट कन्टेनर प्रयोग गर्ने, नयाँ अन्नलाई पुरानो अन्नसँग नमिसाउने, भण्डारण गर्ने भाँडो सफा र पूर्ण रूपमा सुक्खा राख्ने, समय समयमा अन्नहरूको जाँच गर्ने। अब अर्को पटक चामलमा घुन देख्नुभयो भने पक्कै पनि यो कुराहरू सम्झनुहोला है। अनि यस्तै अन्य साइन्सका कुराहरू जान्न चाहनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। धन्यवाद। बन्द प्याकेटको चामलमा घुन कसरी आयो? तपाईँले चामलको प्याकेट खोलेर साना साना घुन देख्नुभयो भने पहिलो प्रश्न के आउँछ त? यो घुन प्याकेटभित्र कसरी पस्यो? चामलमा लाग्ने प्रमुख भण्डारण किरामध्ये एक हो राइस विभिल, जसलाई हामी घुन भन्छौँ। रोचक कुरा के हो भने वयस्क घुन मात्र प्याकेटभित्र पस्ने होइन। पोथी घुनले चामलको दानामा अत्यन्तै सानो प्वाल बनाएर त्यसभित्र अन्डा राख्छ र त्यो प्वाललाई फेरि बन्द गरिदिन्छ। त्यसैले बाहिरबाट हेर्दा दाना सामान्य देखिन्छ अनि हामीले त्यसमा पहिले घुन देख्दैनौँ, तर केही समयपछि अन्डाबाट लार्भा निस्कन्छ र दानाभित्रकै भाग खाँदै हुर्किन्छ। पछि वयस्क किरा बाहिर निस्किँदाखेरि चामलमा सानो प्वाल पार्छ। त्यसैले प्याकेटको चामल घरमा ल्याएपछि वा केही समय राखेपछि किरा देखिए पनि सङ्क्रमण धेरै पटक प्याकेजिङ वा भण्डारण भन्दा अगाडिको चरणमै सुरु भएको हुन्छ। अनि तपाईँले एउटा कुरा याद गर्नुभएको छ, वर्षायाममा चामल।